जय माहाकालि सबैमा। आज मैले हजुरहरूसँग चाहिँ हैन हवनको विषयमा हजुरहरूलाई केही आइडिया सेयर गरौँ भनेर आएको छु है। कतिले मलाई म्यासेज गर्नुभएको छ, सिस्टर हवन कसरी गर्ने, हामीले घरमा सानो आफैले हवन कसरी गर्ने, कुन तरिकाले गर्ने, सामानहरू के के चाहिन्छ भनेर चाहिँ कतिले सोध्नु भएको छ। त्यसको लागि चाहिँ अब मैले पर्सनल रूपमा सबैलाई म्यासेज गरेर यो तरिका हो यस्तो भन्न चाहिँ एकदम गाह्रो भयो। त्यही भएर हजुरहरूको लागि भनेर मैले यो भिडियो बनाएको छु है। हवन गर्नको लागि हैन म तपाईहरुलाई डाइरेक्ट पहिला हवन सामग्रीको नै विषयमा भन्छु है, हजुरहरूले टिप्न सक्नुहुन्छ। ल, हवन सामग्रीको लागि पहिला सुरु हामीलाई चाहिने भनेको हवन कुण्ड, जुन चाहिँ पूजा पसलमा माटोको एउटा ठुलो भाँडा पूजा पसलमा गएर हजुरहरूले लिन सक्नुहुन्छ। अनि त्यसपछि चाहियो समिता। समिता भनेको चाहिँ तपाईको एउटा पवित्र काठ हो है, त्यो पनि पूजा पसलमै हुन्छ है। हजुरहरू त्यहाँ गएर हजुरहरूले माग्नुभयो भने दिनुहुन्छ है। अनि त्यसपछि चाहियो शुद्ध गाईको घिउ, अनि त्यसपछि तिल चाहियो। अब तिल भन्दा भन्दै फेरि हामी तिल र जौ सँगसँगै प्राय युज गर्छौँ नि त। जौ मैले भनेको छैन, मैले तिल मात्र भनेको छु। जौ चाहिँ घरको हवनको लागि सकेसम्म हजुरहरूले प्रयोग नगर्दा हुन्छ। जौ प्रयोग गर्नुभयो भने फेरि त्यहाँ तिल र जौको मात्रा मिलाउनु पर्ने हुन्छ है। अब हामीले पर्सनल घरमा सानो हवन गर्न लागेको छौँ भने जौ र चामल चाहिँ प्रयोग नगर्नु है। अब त्यो मैले हजुरहरूलाई भने, अब हजुरहरूको इच्छा है, अरू त हजुरहरूकै हातमा छ। मैले चाहिँ जे मैले जाने नि मैले त्यही सिकाएको छु। त्यो मात्रा मिलाउनु पर्दाखेरिमा गाह्रो हुन्छ, त्यही भएर है। अनि अर्को भनेको तपाईँको पञ्चमेवा पाउँछ। पञ्चमेवा पनि तपाईँले प्याकेटमा नै पाउनुहुन्छ, तर प्याकेटको सकेसम्म चाहिँ नल्याउनु होला। कति प्याकेटहरूमा चाहिँ कालो किराहरू परेको, अलिकति बिग्रेको टाइपको भेटेको छु मैले। हजुरहरूले पञ्चमेवाको लागि एक एउटा सामान ल्याएर घरमा नै तयार गर्न सक्नुहुन्छ। पञ्चमेवामा युज हुने भनेको तपाईँको किसमिस, बदम, काजु, मखाना, के अरे सुक्खा नरिवल, यिनीहरूकै मिक्स, सबै यो मिक्सलाई नै हामीले पञ्चमेवा भन्छौँ नि त। त्यही भएर यो ल्याएर हजुरहरूले सानो सानो रूपमा काटेर तयार पार्न सक्नुहुन्छ है। अनि अर्को भनेको के अरे ल्वाङ सुकमेल, ल्वाङ सुकमेल सक्यो एकचोटि हेर्नु है, सक्यो कि सकेन। यति भए पुग्यो। अनि एउटा मैले के भन्छु भने हैन, एउटा ठुलो खालको सुक्खा नरिवल चाहिँ हजुरहरूले ल्याएर राख्नु होला। त्यसको चाहिँ एकदमै पावरफुल विधि छ है, जुन चाहिँ हजुरहरूको घर हजुरहरूलाई लाग्छ एकदम नेगेटिभिटी हाई भइरहेको छ, मेरो घर परिवारमा एकदम अशान्ति छ, नकारात्मक तत्त्व एकदम पूर्ण रूपमा हाई भएर चाहिँ असर गरिरहेको छ जस्तो लाग्छ भने चाहिँ त्यो नरिवलको चाहिँ थोरै डिफ्रेन्ट विधि छ। त्यो चाहिँ सायद मैले यो भिडियोमा भन्दिनँ होला, किनभने भिडियो लामो हुन्छ, फेरि त्यो यो विधि भन्दै जाँदाखेरि भिडियो लामो हुन्छ। अर्को भिडियोमा चाहिँ भन्ने कोसिस गर्नेछु। अब भ्याए भने अब हजुरहरूलाई के अदगल छु छोड्नु, भ्याए भने सायद लास्टमा मैले भन्नुला है। ल, यति भयो हैन, सबै रेडी भयो। हजुरहरूले सबै सामग्री चाहिँ ल्याउनु भयो। अब तिल, घिउ अनि पञ्चमेवाको चाहिँ हजुरहरूले त्यो सबैलाई चाहिँ मिक्स गरेर तयार पार्नु है। अनि ल्वाङ सुकमेल चाहिँ त्यसमा नहाल्नु होला, त्यसको लागि चाहिँ थोरै अर्कै विधि छ, त्यही भएर म तपाईहरुलाई पछि भन्छु हैन। त्यो तयार पार्नुभयो नि। अनि अब हजुरहरूको आस्था एउटा उसले हैन, एउटा भित्री आत्माले हजुरहरूलाई आफ्नो देवी देवता, आफ्नो पवित्र ऊर्जालाई चाहिँ के समर्पित गर्न मन लाग्छ खानेकुरा, त्यो ल्याउन नि सक्नुहुन्छ हजुरहरूले समर्पित गर्न। जस्तै हजुरहरूले मिठाई ल्याउन सक्नुहुन्छ। अनि मेरो महाकाली आमालाई मिठा पान मनपर्छ हैन, त्यही भएर म चाहिँ मेरो महाकाली आमालाई मिठा पान दिन्छु, समर्पित गर्छु भोगको रूपमा। अब हजुरहरूले त्यो पनि गर्न सक्नुहुन्छ महाकाली आमाको लागि, त्यो तपाईहरुको हातमा छ। अनि अब हवन कुण्ड तपाईको अगाडि राख्नुभयो तपाईले हैन, त्यसमा अब समिधा राख्नुहोस्। अनि समिधामा कपुर हैन, कपुर राख्नु, अलिकति घिउ राख्नु। अनि एउटा मैले धेरै देखिरहेको छु भने हैन, कति हवन गर्दाखेरिमा डाइरेक्ट पुरै सलाई नै कोरेर त्यो हवन कुण्डमै त्यो काटीलाई फालिदिनुहुन्छ कि कतिजनाले। कृपया त्यस्तो नगरिदिनु होला है, किनभने हामीले यति शुद्ध तरिकाले भगवानलाई त्यही हवन त्यही अग्निद्वारा चाहिँ भोग दिन जाँदैछौँ भने डाइरेक्ट तपाईँहरूले सलाईको काटी नै त्यसमा फाल्नु भनेको त त्यो अलिक उचित होइन है। सायद तपाईँहरू आफैले पनि सोच्न सक्नुहुन्छ त्यो चाहिँ। अनि हजुरहरूले केही गर्नै पर्दैन, एउटा के अरे पवित्र मन्दिरमा हजुरहरूले एउटा के भन्छ चम्चा लिनुहोस्, त्यो पवित्र होस् है चम्चा चाहिँ। अनि चम्चामा कपुर राख्नु है, कपुरलाई प्रज्वलित गरेर अनि त्यही कपुर के अरे हवनकुण्डमा लगेर राखिदिन सक्नुहुन्छ। अब चम्चा नै भएन भने त्यही विधिलाई काठमा नै गर्न सक्नुहुन्छ है, यसरी गर्नु होला। अनि त्यसपछि अब अग्नि प्रज्वलित हुनुभयो, नमन गर्नु अग्निलाई हैन, नमस्कार गर्नु। अनि हजुरले अब आचमनी साइडमा राख्नु होला, आचमनी 3 चोटि आचमनी गर्नुहोस् हैन, 3 चोटि आचमनी गर्नुहोस्। अनि त्यसपछि हात धुनुहोस् फेरि अर्कोचोटि आचमनी गरेर। अनि अलिकति जल चाहिँ हवनकुण्डमा दुईचोटि दुई घेरा यसरी गरेर दुई घेरा चाहिँ जलको त्यहाँ लगाइदिनु होला। त्यसपछि अब हजुरको हवन सामग्री जुन छ हैन, त्यसलाई हवन गर्दा सधैँ यो दुईटा हातको यो दुईटा औँलाको प्रयोग नगर्नु होला है। हवन गर्दा सधैँ यसरी उठाएर यसरी स्वाहा गर्नुपर्छ। अनि त्यसपछि हजुरहरूले पहिला हाम्रो भगवान श्री गणेश को नाममा चाहिँ 3 चोटि या 5 चोटि आहुति दिनुहोस्। अब कतिलाई मन्त्र थाहा छ भने मन्त्रद्वारा गर्नु, कतिलाई मन्त्र थाहा छैन भने के अरे गणेशजीको नाम थाहा छ भने हैन नामद्वारा गर्नुहोस्, हवन दिनुहोस्। अब जस्तै ओम गं गणपते नमः स्वाहा, स्वाहा भन्न चाहिँ कृपया नभुल्नु होला है, स्वाहाको एकदम महत्त्व छ। स्वयं अग्निदेव को चाहिँ पत्नीको नाम, बुढीको नाम चाहिँ स्वाहा हो, यसको एकदम महत्त्व छ। अब त्यसको महत्त्व पनि सायद कुनै अरू टाइममै म हजुरहरूसँग सल्लाह गर्छु, फेरि त्यो यो त्यस विषयमा सल्लाह गर्न थाल्यो भने भिडियो यति लामो हुन्छ। अनि त्यसपछि हजुरहरूले आफ्नो कसैले गुरु दीक्षाबाट मन्त्र लिनुभएको छ भने गुरु दीक्षाबाट त्यो मन्त्रको के अरे आहुति दिनुहोस् हैन। अनि अब जस्तै अब कसैले गुरु दीक्षाबाट ओम नमः शिवायको मन्त्र लिनुभएको छ भने ओम नमः शिवाय स्वाहा, ओम नमः शिवाय स्वाहा, ओम नमः शिवाय स्वाहा गर्नुहोस् हैन। कसैले अब गोरखनाथ पद्धतिबाट हुनुहुन्छ भने नाथ पद्धतिको मन्त्र लिनुभएको छ भने त्यो गर्नुहोस् हैन, त्यो हजुरहरूको इच्छा। त्यसपछि हजुरको कुलको नाममा आहुति दिनुहोस्, हजुरको पितृको नाममा आहुति दिनुहोस् है। अनि त्यसपछि हजुरको इष्टदेव को हुनुहुन्छ उहाँको मन्त्रमा हैन, उहाँको नाममा हजुरले आहुति दिनुहोस्। अनि त्यसपछि अब हजुरहरूलाई हजुरहरूको एकदम भावले कुन देवी देवताको लागि आहुति दिन मन लाग्छ अनि हजुरहरूले कुन देवताको मन्त्र जप्दै हुनुहुन्छ सर, त्यो मन्त्रहरू सबै हजुरहरूले सम्झेर त्यसमा आहुति दिँदै जान सक्नुहुन्छ। 11 चोटि दिनुहोस्, 21 चोटि दिनुहोस्, सक्नुहुन्छ भने 108 चोटि दिनुहोस्, त्यो हजुरहरूको इच्छा है। अनि लास्टमा हजुरहरूले त्यो सम्पूर्ण विधि भ्याउनु भयो भने चाहिँ सम्पूर्ण देवी देवता 33 कोटी देवी देवताको नाममा चाहिँ मैले यो आहुति दिँदैछु भनेर अनि लास्टको सम्पूर्ण त्यो रको आहुति चाहिँ 33 कोटी देवी देवताको नाममा दिनुहोस्। अनि फेरि जल, अब खाना त दिनुभयो नि त, अनि पानी दिनु पर्यो, मुख चुडाइदिनु पर्यो, अनि दुईचोटि फेरि त्यो जल सर्लक्क त्यो हवन कुण्डमा यसरी घेरा लगाइदिनुहोस् अनि नमन गर्नुहोस्। अनि भन्नुहोस् कि अब कतै केही कमी कमजोरी हैन भएको छ भने मलाई क्षमा गरिदिनुहोस्, मेरो मैले दिएको हवनद्वाराको भोग स्वीकार गर्नुहोस् भनेर हजुरले प्रार्थना गर्न सक्नुहुन्छ। अनि ओके, 9 मिनट त भइसकेछ, 9 मिनट नि बेसी भयो है। ओके, अर्को जुन मैले नरिवल भनेको छु नि हजुरहरूलाई, त्यो ठुलो के अरे जटा, सरी जटावाला होइन, के सुक्खा नरिवल, सुक्खा नरिवललाई चाहिँ हजुरहरूले बिचबाट काट्नुहोस् है, बिचबाट काट्नुहोस्। अनि त्यसमा जुन हजुरहरूलाई मैले ल्वाङ सुकमेल भने नि, 11वटा ल्वाङ 5वटा सुकमेल राख्नु, अनि त्यसमा थोरै घिउ राख्नु, थोरै तिनवटा कपुर राख्नु त्यो भित्र है, जुन काटेको नरिवलको भित्र। अनि हजुरहरूको समस्या के छ, हजुरहरूको समस्या एउटा पेपरमा रातो पेनले समस्या लेख्नुहोस्। तपाईँको समस्या के छ सर्लक्क तपाईँको नाम अनि तपाईँको गोत्र समस्या लेखेर चाहिँ त्यसलाई पटाएर त्यो नरिवलभित्र राखिदिनुहोस् र फेरि त्यसलाई बन्द गरिदिनुहोस्। बन्द गरिदिएर त्यो नरिवलमा चाहिँ मोली धागोले 11 चोटि आफ्नो तपाईँले जप्ने मन्त्र के छ, गुरु मन्त्र के छ, त्यसले चाहिँ मन्त्र भन्दै मोली धागोले चाहिँ त्यसलाई के अरे बाँधिदिनुहोस्। अनि त्यो जुन नरिवल छ त्यो हवन कुण्डमा हजुरले स्वाहा गरिदिनुहोस् अनि प्रार्थना गर्नुहोस् हैन। हजुरको जति पनि समस्या छ नि त्यो चाहिँ पूर्ण रूपमा हल भएर जाओस् हैन। नराम्रो तत्त्व, नराम्रो एनर्जी छ भने पूर्ण रूपमा भस्म भएर जाओस् भनेर चाहिँ हजुरहरूले देवी देवतालाई, पवित्र ऊर्जालाई चाहिँ हजुरहरूले प्रार्थना गर्न सक्नुहुन्छ हैन। कति सजिलो छ, धेरै टाइमै लाग्दैन कि। अनि अर्को भनेको अर्को विशेष अर्को के छ भने हजुरहरू अब सक्नुभयो, सबै सक्नुभयो, हजुरहरू उठ्दा चाहिँ कतिको बानी हुन्छ कि यसरी कपडालाई टकटकाउने बानी हुन्छ कि, कृपया त्यो नगरिदिनु होला है। अब उहाँ खाना खाइरहनु भएको छ हैन, कसैले हामी आफै नै पाउन पाउँदा या हामी आफैलाई पनि त कसैले खाना खाइरहनु भएको छ, झ्याप्प उठेर त्यो काखामा भएको फोहोरहरू टकटकाउँदाखेरिमा त्यो खानामा पर्न सक्छ नि त, हामी आफैले खाँदैनौँ। त्यही भएर हजुरहरू बिस्तारै उठ्नुहोस्, बिस्तारै हातले त्यहाँ नपर्ने तरिकाले बरु बिस्तारै झार्न सक्नुहुन्छ, यस्तो साइड गरेर झार्दा नि भयो। एकदम सानो सानो कुरा पनि ख्याल राख्नुपर्ने हुन्छ कि। यही भन्दै ल अब यो चाहिँ हजुरहरूले हप्ताको 2 चोटि गर्दा इनफ हुन्छ। हवन चाहिँ अनिवार्य हुन्छ। हजुरहरू जति व्रत बस्नुहोस् हैन, तपाईहरुले व्रत बस्नु भएको छ, कति भोक प्यास केही नभनिकन व्रत बस्नु भएको छ, संकल्प र हवन गर्नु भएन भने तपाईहरुको त्यो व्रतको फलै तपाईहरुले पाउनुहुन्न के, जति हजुरहरू व्रत बस्नुहोस् न। त्यही भएर संकल्प र हवनको चाहिँ एकदम महत्त्व छ कि। अनि हवन गर्नु यसरी नै हैन, त्यो गर्दाखेरिमा तपाईहरुलाई एकदम राम्रो हुँदै जान्छ। तपाईहरुलाई कति भन्नुहुन्छ कि म यस्तो यस्तो माता पिताकोमा गएँ, झन् मेरो शक्ति बोलेर बाँधिदिनु भयो भन्नुहुन्छ। जे जस्तो छ नि तपाईहरुले यो हवन गर्नुभन्दा अगाडि त्यो संकल्प गर्दाखेरिमा तपाईको समस्या के छ, तपाई गोत्र भन्नु, तपाईको नाम भन्नु, तपाईको गोत्र भन्नु हैन, अनि तपाईको कहाँ बस्नुहुन्छ, नेपालको कुन जिल्ला ठाउँमा बस्नुहुन्छ त्यो भन्नु। अनि त्यसपछि हजुरहरूको समस्या के छ हैन, कसैले तपाईको शक्ति बाँधेको छ भने तपाईलाई शक्ति खुलाउन मन छ भने त्यहाँ भन्नुहोस्, मेरो चाहिँ मलाई लाग्छ कि यसरी शक्ति कसैले बाँधिदिनु भएको छ, पूर्ण रूपमा मेरो शक्ति खुलेर आओस्, जागृत भएर आओस् भनेर संकल्प गरेर हजुरले त्यो हवन गर्न सक्नुहुन्छ। अनि कसैलाई अब दृष्टिको लागि चाहिएको छ हैन, पूर्ण रूपमा हजुरको दृष्टि खुल्लोस् हैन, आज्ञा चक्र खुल्लोस् जस्तो लाग्छ भने हजुरले गर्नुभएको मन्त्र अनि ध्यानको जुन हजुरले मन्त्र र ध्यान गर्नुभएको छ त्यसको चाहिँ पूर्ण रूपमा मद्दत, त्यो अनुसारले मद्दत चाहिँ मेरो दृष्टि, मन्त्र र ध्यानको मद्दतबाट चाहिँ मेरो यो दृष्टि खुल्लोस् भनेर यदि दृष्टिको चाहना छ भने दृष्टिको लागि गर्न सक्नुहुन्छ। के चाहना छ कि हजुरहरूको त्यो गर्नुहोस् हैन। नेगेटिभिटी घरमा एकदम कलह मचिरहेको छ हैन, केही गर्दा कतै जाँदा नि भएको छैन भने यो गरेर हेर्नुहोस् त, तपाईँहरूको सबै एकैचोटि हुने कुरा, एकैचोटि हुने कुरा केही पनि छैन है। त्यो पनि हजुरहरूले बुझ्नुहोला। एकैचोटि भनेर आज एक दिन गर्यो भोलिपल्ट रिजल्ट आउँछ भन्ने छैन। तपाईँहरूले विश्वास हुन्छ नै भनेर विश्वास गरेर तपाईँहरूले गर्दै जान पर्यो कि, गर्दै जानुहोस्, सबै सम्भव छ। ल, जय माहाकालि।